निजी क्षेत्र र सहकारी क्षेत्र, हामी निजी क्षेत्रलाई बाइपास गरिकन जाँदैनन्। यो प्रगतिको र विकासको समृद्धिको ढोका खोल्ने निजी क्षेत्र भएको कारणले गर्दाखेरि निजी क्षेत्रलाई हातेमालो गरी पूर्ण रूपमा प्राथमिकताका साथ सँगै हिटाएर अगाडि जान्छु र जति पनि कार्यक्रम बनेका छन् 50% भन्दा बढी कार्यक्रमहरू निजी क्षेत्रसँग हातेमालो गरिकन अगाडि जाने खालका कार्यक्रम बनेका छन् र निजी क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको बेहोरा म निवेदन गर्न चाहन्छु। त्यस्तै बैठकमा बेरुजु, बैठक भत्ता बेरुजु आयो भन्ने प्रश्न पनि यहाँ आयो। हो, यहाँ के कुरा आयो भने हामीले त्यतिखेरै के भनेका थियौँ भने नेपालको संविधानले परिकल्पना के गरेको छ भने पारिश्रमिक अथवा सेवा भनेर गरेको छैन, भत्ता लिनुहोस् भनेका थियौँ। ऐन बनाउँदाखेरिमा कतिपय स्थानीय निकायका साथीहरूले के भन्यो भने हामी तपाईँको चाहिँ नि यो पारिश्रमिक भनेर राखिदिनु पर्यो भने तपाईँहरूको कारणले र हामी तपाईँहरूको अगाडि एकदमै सहज ढङ्गले तपाईँहरूका कुरा स्वीकार गरेका कारणले आज प्रदेश सरकारले सर्वोच्चमा त्यो मुद्दा खेप्दैछ। हेर्नुहोस्, दुईटा तारिक हामीले बोकिसक्यौँ। त्यही कारणले गर्दाखेरि सर्वोच्चमा मुद्दा बढेको छ। त्यो मुद्दाका दुईटा तारिक हामीले बोकिसकेका छौँ। त्यसैले यदि त्यो ऐन कानुन संविधानको प्रति बरखिलाफ छ भने हामी संशोधन गर्नुपर्ने अवस्था आउँछ। यस अब कानुनी रूपमा सम्मानित सर्वोच्च अदालतमा त्यो विचाराधीन भएको नाताले म यसमा बढी टिका टिप्पणी गर्न चाहँदैन।